ओके नेपाल।
नेपालकै लागि।
ल भन्दै
म छु बाबा,
कस्तो लाग्यो चलचित्र रामकहानी कलाकार?
राम्रो लाग्यो मलाई, it's very nice, सबले हेर्नुपर्छ,
धेरै राम्रो लाग्यो,
एकदम राम्रो छ। इन्टरटेनमेन्ट छ, सस्पेन्स छ, इमोसनल छ, थ्रिल छ, एभ्रिथिङ फिल्ममा चाहिने सब चिज छ।
एकदम फोकसमा पर्ने कुरा के लाग्यो तपाईँलाई चाहिँ?
अब त्यो चाहिँ भन्यो भने फेरि दर्शकलाई चाहिँ नि मजा आउँदैन।
आफूलाई चाहिँ एकदम राम्रो लाग्यो
त्यो मलाई एकदमै मन परेको चिजै दर्शकलाई मन पर्न सक्छ, त्यो सो that त्यो सस्पेन्स खोल्यो भने फेरि मजा आउँदैन।
सस्पेन्स बाहेक।
It's nice movie, it's very nice. सुदर्शनको काम एकदम राम्रो छ, एकदम उसले आफ्नो काम एकदम बेस्ट गरेको छ सुदर्शनको काम।
आकाशलाई कसरी लिनुभयो? आकाशको
आकाशको मैले भनिसकेँ, आकाशले एकदमै राम्रो गरेको छ। यो जुन रोल उसले पाएको छ आकाशले, त्यो रोलमा मेरो विचारमा आकाश बाहेक अरू कोही फिट हुँदैन थियो।
जस्तो अघि मेरो छोरा जस्तो यो अथवा उमेरको हाइट त्यही भन्नुभएको थियो होइन, अनमोलसँग अथवा सँगै स्क्रिन सेयर गराउने केही योजना प्लानहरू केही?
हो, अफकोर्स why not, किनभने कुनै त्यस्तो सब्जेक्ट बन्यो भने म आकाशलाई लिएर, पूजालाई लिएर, why not, हामी इन्डस्ट्रीमा जो पनि कुनै पनि बेला हामी सँगै काम गर्न सक्छौँ। अफकोर्स त्यस्तो स्क्रिप्ट चाहिँ बन्नु पऱ्यो। I really love you, उसको पर्फर्मेन्स यो फिल्ममा फ्यान्टास्टिक छ।
हस्, thank you.
तपाईँहरू आफैलाई चाहिँ कस्तो लाग्यो स्क्रिनमा हेरिरहँदाखेरि?
हामी पहिलादेखि नै यो क्वेसन पहिलादेखि नै यो क्वेसन सुनिरहेको हो होइन, अब त्यही पनि एन्सर दिन चाहेँ मैले फेरि पनि।
हामी त अब कामै आफूले गरेको होइन।
खुसी लाग्छ जब दर्शकहरूले जस्तै भुवन सरले भन्नुभयो राम्रो छ, फ्यान्टास्टिक छ मुभी भन्नुभयो उहाँले, त्यो कुरा नै सुन्नलाई हामीले यो काम गरेको हो होइन। हामीले यो मिहिनेत जति छ हामीले यो सुन्नलाई हामीले यति धेरै मिहिनेत गर्छौँ होइन, त्यही नै खुसीको कुरा हामीलाई चाहिँ।
यो थ्रिल गराउने खालको स्टोरी छ त्यहाँ होइन, बसिरहँदाखेरि त्यो स्टोरी आफूले गरिसकेको कुरा हेरिरहँदाखेरि कतिको डर हुँदो रहेछ आफैलाई चाहिँ?
डर त लाग्दैन किनकि अलरेडी स्क्रिप्टमा हामीले जुन पढ्छौँ त्यसलाई स्क्रिप्टमा भिजेर हामीले काम गर्ने हो, त्यसलाई चाहिँ हामीले अब काम गरेर त्यस्तै कला देखाउने कुरा। जब स्क्रिनमा हामीले हेर्छौँ त्यो पर्दामा, जब त्यो आफूलाई नै कति कुराहरू कमी कमजोरी महसुस हुन्छ होइन, त्यसलाई सुधार्ने पाए हुन्थ्यो। त्यही भएर हामीले रिपिट गर्दै हेर्छौँ कि त्यो कुरालाई। जस्तै आज मेरो फिफ्थ टाइम हो यो मुभी हेरेको र अहिलेसम्म सबै कुरा राम्रो देखिरहेको छ, बेस्ट लागिरहेछ, पुजा मेरो केमिस्ट्री राम्रो लागिरहेछ होइन, बाँकी रहेको छ।
पूजाको चाहिँ कतिौँ चोटि हो यो? उहाँको फिफ्थ चोटि रहेछ हेरेको।
के चाहिँ? ए मेरो त काम गरेदेखि नै हेरेको हेरे हो म त, अब कति धेरै नै भइसक्यो मेरो त, धेरै एकदम।
हरेकचोटि रुनुहुन्छ भन्ने साइड साइड बस्नेहरूले भन्नुभएको थियो है, अहिलेसम्म कतिचोटि रुनुभयो होला?
म रोएको चाहिँ एकदमै रफ फाइलमा पनि एकदमै रोएको थिएँ भने चाहिँ अब त अहिले म्युजिकदेखि लिएर हरेक चिज मिलाएपछि त अभियसली इमोसनल एकदमै छ। लास्ट सिनमा त जहिले पनि मलाई त्यो रुवाउँछ नै, किन आफ्नो मनपर्ने व्यक्ति जब कि मैले भने सरी, त्यही हो, टाढा हुँदा एकदम नरमाइलो लाग्छ, त्यही त हो।
तपाईँले भने चाहिँ अब सुरुमा निकै नै हँसाइयो मुभीको उसमा, बिचमा पनि हँसाइयो, लास्टमा रुने रुने बेलामा पनि हँसाउने छ पार्टहरू होइन, यो रुने पार्ट चाहिँ किन लास्टमा राखियो होला?
हजुर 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 होइन, यस कस्तो कुरा गर्नु, सुरुमा राखौँ त अनि के गर्ने त स्टोरी अगाडि कहाँ जाने त नि, त्यो हुँदैन त।
रियल लाइफमा यही स्टोरी चाहिँ भयो भने के गर्नु छ?
प्लिज त्यस्तो नभन्नुहोस्, तर ऊ फेरि आउँछ मेरो लागि भने चाहिँ ओके।
त्यस्तो नहोस् न, म चाहिँ बाँच्न चाहन्छु।
लभको कुरा गरिरहेको रियल लाइफमा
हजुर त्यही भएर रियल लाइफमा चाहिँ नहोस् र फेरि पनि यस्तो तागत छ भने चाहिँ आउने त्यो तागत छ भने चाहिँ खुसी हुन्छ।
कोही मान्छे तपाईँलाई पर्खाएर गइरहेछ कथाको जस्तै होइन, पर्खिन सक्नुहुन्छ रियल लाइफमा?
सक्छु, म त सक्छु।
त्यति धेरै माया गर्नुहुन्छ?
हजुर हजुर सक्छु।
कहाँ हुनुहुन्छ?
होइन अभियसली अब कोही माया गर्ने व्यक्ति छ भने कुर्न त कसो सक्दैन होइन, त्यही त हो नि। कहाँ हुनुहुन्छ होइन, अब थाहा छैन कहाँ हुनुहुन्छ।
यतै वरिपरि हुनुहुन्छ कि कहीँ? हजुर,
हस्, thank you so much, thank you.
thank so much, thank so much.
कलबाट कस्तो लाग्यो मुभी चाहिँ तपाईँलाई?
मजा लाग्यो, इन्टरटेनिङ छ होइन। किनभने जस्तो केदारजी, जितु दाई लगायत जति पनि कलाकारहरू हुनुहुन्छ, जस्तो विल्सन होइन, रविन्द्र झा, सबैले आफ्नो हिसाबले राम्रो काम गर्नुभएको छ। हेरुन्जेल इन्टरटेनिङ छ। र अब कथाको हिसाबले नयाँ खालको कथा छ। मान्छे कति मान्छेलाई बिलिभ लाग्न सक्छ नलाग्न सक्छ, तर हाम्रो लागि नयाँ टेस्ट हो।
जस्तो कमेडी कलाकारहरूले कमेडीकै पार्टबाट बढी हेला हुन्छ, तपाईँका पनि योभन्दा अगाडिका अथवा तपाईँको हेर्ने पनि धेरै जस्तो कमेडी नै हुन्छ होइन, कति कसरी लिनुहुन्छ कमेडी मुभी भन्ने कि यसलाई कस्तो मुभी भनौँ?
यस्तो छ होइन, यो यसलाई सिधै अब कमेडी नै मात्र पनि भन्न मिल्दैन, किनभने कमेडी सँगसँगै चाहिँ प्रेमको कुरालाई पनि, जस्तो लभ स्टोरीलाई पनि लगेको छ होइन।
तर के हो भने अब कमेडी प्रायः सबैले रुचाउँछन्, सबैले रुचाउने कथा हो। अब लभ स्टोरी पनि रुचाउँछन्, तर यसमा चाहिँ के हो भने आत्मा र प्रेतात्मा बिचको जुन खालको छ त्यो नयाँ प्रयोग हो। अझ चाहिँ के हो भने त्यो गाउँबाटै एउटै गाउँको चाहिँ जति पनि अरू एक्टर हुन्छ उहाँहरूलाई एउटै गाउँको बनाएर लगेको भएदेखि अझ मिठो आउँथ्यो होला भन्ने लाग्छ।
हस्, thank you, thank you.
हस् हस्, धन्यवाद।
भने मैले यो सिनेमा प्योर लभ स्टोरी नै हो, यो सिनेमा लभ स्टोरी सिनेमा नै हो, जसमा चाहिँ भरपुर कमेडी, अझै त्यसलाई इन्ट्रेस्टिङ बनाउनलाई थ्रिल थपेको मात्र हो होइन। र जुन कुराले चाहिँ दर्शकलाई बाँधेर राख्छ अनि दर्शकहरू भन्नुहुन्छ हाँस्दा हाँस्दै रोइदिइहाल्नुहुन्छ, रुँदा रुँदै हाँस्नुहुन्छ। अनि फेरि मलाई कतिले क्वेसन पनि गर्नुभयो कि सिनेमामा हाँस्ने कहिले रुने कहिले के भनेको मतलब हाँस्दा हाँस्दै रुनुहुन्छ, रुँदा रुँदै हाँस्नुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ यो कमेडी र थ्रिल भए पनि यो सिनेमा चाहिँ प्योर लभ स्टोरी सिनेमा हो।
ओके, जस्तो तपाईँको फिल्ममा पुजा शर्मा त आइहाल्नु भएको छ होइन, अथवा आकाश अहिले नयाँ हुनुभयो भनौँ न, अब यस पछाडिको सिनेमाहरूलाई केही सोच्नु भएको छ कि यो जोडीलाई अहिले मिडियाको कुराकानी गर्दा यो जोडी अहिले हिट भन्छ नि होइन, अहिले सुहाएको पनि छ पर्दामा पनि, दोहोरिने सम्भावना के छ?
होइन त त्यो बारेमा मैले के कहिले पनि केही सोचेको छैन। मैले किन भन्दाखेरि योभन्दा अघिल्लो म यस्तो गीत गाउँछु हिट हुँदाखेरि पनि त्यहाँबाट जोडिएको थियो, त्योभन्दा अगाडि प्रेम गीत गर्दा पनि जोडिएको थियो। किन भन्दाखेरि मेरो दिमागमा कन्सेप्ट के आउँछ, स्क्रिप्ट के आउँछ, अनि त्यसपछि क्यारेक्टरहरू को को हुन्छ त्यो अहिले मैले भन्न मिल्दैन। तर के भन्दाखेरि आकाशले जुन काम गरेको छ यसमा एकदम खुसी छु म, उसलाई सुहाएको छ। अनि अर्को कुरा के भन्दाखेरि सम्भवतः मान्छेहरूको रेस्पोन्स सुन्दाखेरि आकाशले अहिलेसम्म जति पनि फिल्म गर्यो त्यसमध्ये नै सबैभन्दा राम्रो अभिनय गरेको फिल्म भनिएको छ र रामकानीसित जोडिएदेखि नै उसको एउटा जुन चर्चा परिचर्चा भएको छ त्यसले चाहिँ म एकदम ह्याप्पी छु।
जस्तो पुजासँग स्क्रिन सेयर गरिरहँदाखेरि प्रदीप खड्काको अथवा त्यो बेलामा भनौँ न बजारमा तताउँदाखेरि त्यही अनुसार आउँथ्यो, त्यस पछाडि फल शाह अहिले आएर फेरि आकाश गरिरहँदाखेरि अहिले अगाडितिर गयो भने प्रदीप खड्कासँग फेरि पुजालाई स्क्रिनमा ल्याउने केही छ? जस्तो तपाईँ र प्रदीपको राम्रो छ भनेर केही समाचार अथवा तपाईँहरू दुईजना त्यस्तो नराम्रो सम्बन्ध पनि छैन?
होइन, राम्रो छ भन्नको लागि पहिला नराम्रो छ हुनु पऱ्यो। नराम्रो छ नै छैन, कसैसित पनि मेरो नराम्रो छैन, चाहे त्यो प्रदीप होस् चाहे पहल होस् होइन, कसैसित पनि छैन। र कुनै पनि मान्छेसित भोलि पुजाको जोडी नजम्ला अथवा मैले रिपिट नगर्ला भन्ने पनि छैन। त्यो चाहिँ स्टोरीको डिमान्ड हो। म प्रदीपसित पनि काम गर्न सक्छु, पहलसित पनि सक्छु होइन, आर्यनसित पनि सक्छु, भोलि आकाशसित पनि सक्छु। त्यो कारणले गर्दा त्यो स्क्रिप्टको डिमान्ड हो, मेरो डिमान्ड होइन।
जस्तो अहिलेको कुराकानी गर्ने हो भने सँगै आएका दुईवटा चलचित्र होइन, रोज र रामकानीको कुराकानी गरिरहँदा हुन त बाहिर मिडियामा आउँछ दुईजना प्रतिस्पर्धी, दुईवटा मुभी प्रतिस्पर्धी, अहिले मनमुटाव छ अरे यी कुराहरू आइरहन्छ, तपाईँहरूसँगको सम्बन्ध चाहिँ कस्तो छ दुईजनामा
होइन, मैले भने नि त म अरूले कसरी हेर्छ र अरूले कसरी भन्छ म अरूको जिम्मा म लिन सक्दिनँ, तर मैले मेरो एङ्गलबाट भन्दाखेरि चाहिँ मेरो कसैसित नराम्रो छैन।
अहिलेको सन्दर्भमा कतिको कुराकानी?
अहिलेको सन्दर्भमा के फिल्म जुध्यो भने के फरक पर्दैन, किनभने दर्शकहरूले सिनेमा हेर्ने हो, दर्शकहरूलाई जुन इन्ट्रेस्टिङ लाग्छ त्यही हेर्ने हो। र आज सिनेमा चलेको पहिलो दिन होइन, तेस्रो दिन हो। तेस्रो दिनको हामी लेट नाइट सो गरिरहेछौँ होइन। र योभन्दा अघिल्लो दुई दिनको रेस्पोन्स र आजसम्म तेस्रो दिनको रेस्पोन्समा मैले भन्नुभन्दा तपाईँहरूले भन्दा राम्रो होला कि चलचित्र कसरी चलिरहेछ, कसरी मान्छेहरूले मन पराइदिरहेछ भन्ने कुरा। मैले चाहिँ चलचित्र रिलिज हुनु अघिल्लो दिनसम्म बोल्ने हो, त्यसपछि चाहिँ मैले बोल्ने हो जस्तो लाग्दैन।
जस्तो अहिले पनि हामी दिल खोलेर अथवा जे हो त्यही भनिरहँदाखेरि रोजभन्दा रामकानीको सो बढ्ने क्रममा अथवा उताको घटेको छ स्पष्ट देख्दाखेरि होइन, जुन चलचित्र राम्रो छ त्यसलाई अगाडि बढ्ने नै हो होइन।
हजुर,
त्यो भनिरहँदाखेरि ठुलो हल मानिएको, राजधानीको ठुलो हल मानिएको गोपीकृष्णमा आफ्नो चलचित्र नलाइरहँदाखेरि मन त दुख्छ नि बाइपास हुँदाखेरि।
होइन, मलाई कति पनि दुखेको छैन। दुखेको भइदिए भए अथवा त्यस्तो भइदिएको भए मलाई सेकेन्ड डे नै के फर्स्ट डेको फर्स्ट सो पछि नै फोन आइसकेको थियो, हामीलाई फिल्म चाहियो, फिल्म चलाइदिनुहोस् भनेर। तर हाम्रो केही डिमान्डहरू थियो, किन भन्दाखेरि पहिला पहिला डिमान्ड थिएन, उहाँहरूको बोलीमै थियौँ हामी। तर सेकेन्ड टाइम चाहिँ जब उहाँले चलचित्र हटाइसकेपछि पहिलो सोमै हल खाली भएपछि चलचित्रको डिमान्ड भयो, त्यसपछि चाहिँ हाम्रो डिमान्ड सुरु हुन थाल्यो। हाम्रो डिमान्डसित एग्री नभएपछि मैले चलचित्र दिनँ। यदि चित्त दुख्थ्यो अथवा केही आशा गरिन्थ्यो त्यस्तो लाग्थ्यो भनेदेखि चलचित्र दिइन्थ्यो।
सुरुको दिनै दिएन, अब किन दिने भन्ने एउटा इगो भएर भयो अथवा तपाईँहरूको डिमान्ड चाहिँ थोरै मैले बुझ्न चाहेँ कि गोपीमा लगाउनु पर्थ्यो कि कृष्णमा लगाउनु पर्थ्यो कस्तो?
होइन, पहिला उहाँहरूले कृष्णले नै दिन्छु भन्नुभएको थियो, हामी त्यसमा एग्री थियौँ, किन उहाँहरूको फिल्म हो, उहाँहरूको फर्स्ट हलमा लाग्नु स्वाभाविक हो होइन। हामीलाई सेकेन्ड हल पनि ठिक थियो, तर उहाँले दिन्छु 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 भनेर लास्ट आवरमा चलचित्र लाग्नुभन्दा एक रात अगाडि मात्र चाहिँ अचानक चलचित्रलाई सानो हल मात्र, एउटा मात्र सानो हल जम्मा 200 सिटको हल दिन्छु भन्नुभयो। त्यसपछि हामीले भयो चलचित्र लगाउँदैन उतार्यौँ, निकाल्यौँ, पोस्टर त्यहाँ भएको ब्यानर पनि झिक्यौँ। ब्यानर पनि उहाँले त्यही दिन मात्र लगाउनु भएको थियो, नत्र भने त 15-20 दिन अगाडि लाग्छ नि भएको थियो। त्यसपछि उहाँहरूको पहिलो मर्निङ सोमै अब जुन रिजल्ट आयो त्यसपछि उहाँहरूले अचानक फोन गर्नुभयो डिस्ट्रिब्युटरलाई, डिस्ट्रिब्युटर गरेर कुरा पनि गर्नु। त्यसपछि हाम्रो डिमान्ड अब चाहिँ हामीलाई गोपी ठुलो दिनुहुन्छ भने मात्र लगाउँछौँ, हामी नत्र लगाउँदैनौँ, हामी छोडिदिन्छौँ।
भनेपछि त्यो तिनवटा सो दिन हल दिन्छु भन्ने एउटा के हल्ला मात्रै थियो,
त्यो सानो हल के काम, त्यो सानो सानो हल तिनवटा त्यो दुई दुई सयको हल दिएर के गर्नु, त्यो कामै छैन।
सानो सानो हल तिनवटा दिने भन्ने कुरा थियो।
त्यो चाहिँ त्यो बजारमा मिडियामा हामी राम्रो छौँ भनेर देखाउन खोजेको मात्र। राम्रो मान्छे जहिले पनि राम्रो हुन्छ होइन। त्यो यो केही समय अगाडि स्ट्याटसको घटना पनि घटेको थियो, त्यति बेला नै रियालिटी भनिसकेका थियौँ हामीले होइन। तर पनि एउटा के भन्दाखेरि यो राम्रो भएन कि भनेर हामीले पुजाजीले गएर एउटा मेलमिलाप पनि गर्नु, त्यसपछि त वातावरण राम्रो बन्छ होला भन्ने लागेको थियो। तर आफ्नो धरातल आफ्नो रियालिटी त जहाँ हुनुहुन्छ तिनै आइहाल्नुभयो उहाँहरू।
बनेन। ओके, अन्तिम प्रश्न, जस्तो अब भोलिका दिनमा पनि काम गर्नु छ, चलचित्र बनाउनु छ, एउटा मात्रै होइन, भोलिका दिनमा पनि गोपीकृष्ण ब्यानरसँग यस्तै भएर लागि?
त्यो कुरालाई म सोच्दिनँ कि, म सोध्छु दर्शकलाई कसरी राम्रो चलचित्र दिउँ। मेरो दिमागमा प्रश्न आउँछ कि प्रेम गीतभन्दा म यस्तो गीत गाउँछु कसरी राम्रो दिउँ, र म यस्तो गीत गाउँछु भन्दाखेरि यो रामकहानी कसरी राम्रो दिउँ। अब रामकहानी पछि दर्शकले जुन माया देखाइरहनु भएको छ, अब मेरो दिमागमा क्वेसन मार्क आइरहेको छ कि योभन्दा राम्रो चलचित्र कसरी दिउँ कि त्यो हल यो हलमा लाग्लाई अहिले मैले त्यो सोच्दिनँ कि चलचित्रहरू दर्शकले हेर्ने हो, दर्शकहरूलाई चलचित्र हेर्ने मनसाय बनाइसकेपछि उहाँहरू जहाँ गएर पनि हेर्नुहुन्छ।
ओके, गोपीकृष्णको पाटो छोडौँ। प्रदीप खड्कालाई फोन गर्नुभएको छ फिल्म लागिसके पछाडि?
होइन, मैले गरेको थिएँ, मैले आजको सोको लागि फोन गरेको थिएँ, उहाँको दुइटै मोबाइल अफ थियो, दुइटै मोबाइल अफ थियो। मैले चाहिँ चलचित्र हेर्न किन भन्दाखेरि चलचित्र चल्नु जुत्नु यो आफ्नो ठाउँ हुन्छ, तर म एउटा चलचित्रकर्मी भएको कारणले गर्दाखेरि चलचित्र कर्ममा लागेका जति पनि मान्छेहरू छन् उहाँहरूलाई मेरो चलचित्र हेर्नलाई इन्भाइट गर्नु मेरो कर्तव्य हो। त्यो कारणले मैले उहाँलाई फोन गरेको थिएँ। यहाँ म कल लगमा देखाइदिन सक्छु सबलाई, 4-5 चोटि गरेँ, उहाँको फोन अफ थियो। त्यसपछि मसित अप्सन भएन।
उतापट्टिको डाइरेक्टरलाई फोन गर्नु भएन, निरज पौडेललाई? के छ संवाद हुन्छ कि हुँदैन तपाईँहरूको चलचित्र पछि?
अनि सम्म भेटेको बेला हामी साथी नै हो, भेटेको बेला हुन्छ, भेट भइहाल्यो भने संवाद हुन्छ, नत्र फोन सोन त्यो हुँदैन।
अहिलेसम्मको कलेक्सनहरू तपाईँको मुभीको केही सार्वजनिक गर्ने अथवा मोटामोटी?
होइन, अब यस्तो हुन्छ कि मलाई धेरैजनाले कलेक्सन सोध्नुभयो होइन, अनि मैले के भनेँ भन्दाखेरि मैले भन्दाखेरि मान्छेले विश्वास नगर्न सक्छन् र मलाई कुनै बढाउनु पनि छैन, आखिर प्रड्युसर मै हो होइन, मलाई नै पैसा आउने हो, बढाएर भनेर केही काम छैन। सबैभन्दा राम्रो डिस्ट्रिब्युटरलाई नै सोध्नुहोस्, उहाँको कुरालाई उ गर्नुहोस् भनेर मैले छोडिदिएँ। तपाईँले सोध्नुभयो भने म भन्दिनँ, तर तपाईँहरूलाई थाहा छ नि त मुभी चलेको आज तेस्रो दिन हो होइन, दुईवटा मुभी लागेको छ नेपाली मुभी, सबैले भनेको छन् 1 गुणा र 5 गुणा भइरहेछ, नत्र भनेदेखि प्रुफ त हामीलाई नदिएको हल अर्को चलचित्र हटाएर खाली गरेर हामीलाई दिनु।
मैले जस्तो त्यसो अहिले डिस्ट्रिब्युटर
सोचहरू हामीलाई पहिला कम 200 कम थियो, अहिले हेर्नुहोस् त भोलि आजदेखि सेड्युलमा हेर्नुहोस् 600-700 हामीलाई बढिदिनु, भोलिदेखिको सोचहरूमा हेर्नु मल्टिप्लेक्समा, त्यसबाटै थाहा हुन्छ। त्यो मैले बोल्नुभन्दा पनि अब तपाईँहरूले नै हेरिरहनुहुन्छ त्यो होइन, तपाईँ त्यो मल्टिप्लेक्सको वेबसाइटमा गएर नै हेर्नुहुन्छ, तिमीहरूलाई थाहा भइहाल्छ।
जस्तो आज बिहानसम्मको होला मोटामोटी करोड कटेको भन्ने कुरा त आइसकेको थियो, अन्दाज भनिदिनुहोस् न मोटामोटी।
होइन, म तपाईँलाई भने नि करोड कटिसक्यो भनेर न्युज आएको छैन, करोड कटेको पनि छैन, करोडको नजिक 90देखि 95 लाखमा छ।
ठिक छ।
र जुन किसिमको हामी सिनेमा रिलिज गर्दा के हुन्छ नि, फर्स्ट डे ओपनिङ भनेको बिदाको दिन हुँदैन नि त, शुक्रबारको दिन हुन्छ, मान्छे अफिस स्कुल दुनियाँ हुन्छ, त्यसो शनिबारमा ह्वात्तै बढ्छ। अनि शुक्रबारको कन्टिन्युटी नै आइतबार बिदा नभएको दिनमा रह्यो भनेदेखि त्यो चलचित्र सक्सेस मानिन्छ। हामी शुक्रबारभन्दा आइतबार अझै माथि छौँ।
अहिले कति सो छ भोलिको दिनलाई हेर्नु भएको छ? जस्तो सुरुमा 1300 लगायतका थियो।
अब यस्तो थियो, शुक्रबार र शनिबार चाहिँ टाइम लम्बाएर पनि सोजहरू बढी दिइन्छ होइन। फर्स्टमा हामीलाई 1300 दिँदाखेरि अर्को चलचित्रलाई 1500 दिइएको थियो, अब आजको दिनमा हामीलाई 1200 छ, उहाँहरूलाई 600 कि 700 छ।
हस्, thank you so much समयको लागि।
फेभरेट डाइरेक्टर हो। यो फिल्मको मेन नायक सुदर्शन लामाजी, he is the main actor. I mean director छँदै रहेछ, म उसको एकदम फ्यान पनि हो सुन्दुको। र डिरेक्टर त अब क्याप्टनै भइहाल्यो, क्याप्टन होइन। र पुजा आकाशको असाध्यै राम्रो काम छ, त्यो त मैले भनिरहनै परेन, एकदमै राम्रो काम गरेको छ, मेरो बहिनी हो नि त। र आकाशको मैले फिल्म हेरेको थिएन, यो फिल्म हेरेपछि चाहिँ बहुत राम्रो काम गरेको छ। नयाँलाई जहिले पनि सुदर्शनले राम्रै नै काम गराउँछ होइन। त्यो बाहेक म माग्ने बुढा, विल्सन अनि रविन्द्रजी अनि त्यसपछि राजाराम पौडेल, शिशिर दाई, इच एन्ड एभ्री वान सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ। र सुद्धुको योभन्दा अगाडिको फिल्मभन्दा डिफ्रेन्ट टेस्ट पाएँ मैले, अझ मजा आएको छ।
ओके, कतिको हाँस्नुभयो, इमोसनल पनि?
म त
फुल इन्टरेस्ट, हाँस्ने रोउने सस्पेन्स एभ्रिथिङ।
हजुरहरू अहिले फिल्म हलबाट निस्किराख्दाखेरि चाहिँ के क्यारेक्टर एकदम सम्झिनुहुन्छ दुवैजनालाई यो प्रश्न?
होइन, यसमा फिल्मको जुन एउटा सस्पेन्स छ, त्यो सस्पेन्स एकदमै राम्रो लाग्यो मलाई। जुन सस्पेन्स अब अहिले हामीले भने पनि मजा आउँदैन, द्याट त्यो सस्पेन्सको लागि पनि फिल्ममा के होला के होला भन्ने कुरा सोचेको भन्दा डिफ्रेन्ट छ।
हामीले भन्नु मिल्दैन।
सो पब्लिकले एकचोटि हेर्नुपर्छ र यतिको सिनेमा यसरी बनाउनुमा पुजा, आकाश सबलाई हृदयबाट हामी thank you.
ओके, हामीले अर्को पनि सस्पेन्स पायौँ, तपाईँहरू दुईजना सँगै देखेर फेरि।
हामी जहिले पनि सँगै हौँ। म जहिले पनि रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो र हामी जहिले पनि सँगै होइन रेखा?
हामी we are best friend.
तपाईँ भुवन दाईलाई के भन्न चाहनुहुन्छ?
साथी म तिमी, साथी म तिमी,
साथी भयो तिम्रो, अफकोर्स।
तिमी मेरो दुई मुटुको
तर यो बिचमा तपाईँहरू बिच अलिकति वाकयुद्ध भइरह भनेर मिडियामा पनि
तपाईँहरूले गरिदिनु भएको, हाम्रो त कहिले थिएन, त्यो हामीलाई थाहा छैन।
त्यस्तो त हामीलाई केही पनि लाग्दैन।
भुवन दाई कन्फर्म हो?
डेफिनेटली डेफिनेटली,
100%।
विशेष गरी
अलवेज रेखा मेरो फेभरेट हो होइन, अलवेज म रेखाको
भुवन केसीको बारेमा मैले बोलेको वाक्यहरू तपाईँहरूलाई थाहा छ। मेरो नजरमा मेरो लागि भुवन के सी अलवेज एउटा आइडियल हो। अलवेज मैले ऊ गर्दा कति कन्ट्रोभर्सी पनि आयो, मेरो लागि उहाँ चाहिँ एकदमै महानायक हुनुहुन्छ र हामीले उहाँबाटै सिक्ने हो। अब तपाईँहरूले नै भन्नुहुन्छ कतै लेडी भुवन के सी भनेर मलाई होइन।
ए हो र?
रेखाले अफकोर्स। अब त्यसैले हामी आजको दिनमा जुन पूजाको फिल्मको लागि हेर्नु बधाई दिन आएको छौँ, एकदम दर्शकहरूले हेर्नुपर्छ, इन्जोय गर्नुहोस्। All the best Puja अनि All the best Sudarshan.
All the best.
Okay, पूजालाई बिचमा राख्न चाह्यौँ हामी अलिकति। पूजा, अब यो दुईजना सुपरस्टारको बिचमा बस्नु भएको छ होइन, एकदमै प्रशंसा गर्नुभएको छ अहिलेसम्मको।
आकाश एकदम, आकाश एकदमै राम्रो, very good.
okay, अहिलेसम्मको ओभरअल बिजनेस रेस्पोन्सबाट के कस्तो तपाईँलाई आइरहेछ?
I'm so
मेन मेरो साइडमा यो चाहिँ एउटा किन राम्रो काम गरेको हुनुपर्छ र आज म बिचमा छु, मलाई एकदमै खुसी लागिरहेको छ। बिजनेस चाहिँ मैले होइन, उहाँ अब डिस्ट्रिब्युटरहरूलाई सोध्नुहोस् होइन, राम्रो भइरहेको छ होइन, जस अल ओभर एकदमै राम्रो छ, रेस्पोन्स राम्रो छ र यतिकै खुसी छ।
ओके आकाशजी, दुईजना नेपाली फिल्म क्षेत्रका के भन्छ लेजेन्ड व्यक्तित्वहरू हुनुहुन्छ, यो बिचमा बसेर आफूलाई यसरी मिडिया फेस गरेर कस्तो फिल भएको छ र अहिलेसम्मको ओभरअल राम कहानीको रेस्पोन्स अनिखेरि बिजनेसबाट कतिको ह्याप्पी हुनुहुन्छ?
निकै नै प्राउड फिल हुन्छ मलाई, किनकि अब बच्चैदेखि म आफूले एउटा पर्दामा एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन, र उहाँहरूको माझ म अहिले उभिरहेको छु भने त्यो मेरो लागि
बच्चैदेखि?
आकाश
भुवन सरलाई हेर्दाखेरि
ए रेखा चाहिँ होइन है,
अह
ओके
He's like my,
अह
आकाशजी बोल्नुहोस्।
Akash is like my मेरो छोरा अनमोल बराबरको।
अह
सो म आकाशको मैले फर्स्ट फिल्म त मैले हेर्नु पाइनँ, तर आज मैले जे पनि हेरेँ you are fantastic.
अह
एकदम आकाशको उसको पर्फर्मेन्स, म किनभने अलिकति लाउड पर्फर्मेन्सलाई मन नपराउने मान्छे हो र म जहिले पनि म एउटा अन्डर प्ले गर्ने, अब आफै पनि कलाकार भएको हुनाले उसले जुन रोल पाएको छ absolutely absolutely fantastic, is good to go.
Okay, आकाशजी के भन्दै हुनुहुन्थ्यो?
म बच्चादेखि अहिलेसम्म जति हेरिरहेको छु उहाँको मुभी चाहिँ म उहाँको फ्यान हो। र भुवन सरलाई के भन्न चाहन्छु भने म होइन अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन त्यतिखेर हेर्दाखेरि अर्कै लुक्स थियो, अहिले पनि सेम लुक्स छ होइन, यसको राज के हो?
के खानुहुन्छ?
के हो भनिदिनुहोस्।
That I will never tell you.
अनि रेखाजीको बारेमा के भन्न चाहनुहुन्छ?
के भन्नु, उहाँको लागि त कुनै शब्दले बयान गर्नु मिल्दैन।
ओके, जस्तो भए दर्शकहरूको यति अब जस्तो पूजा र आकाशको जुन पेयर आएपछि चाहिँ रियल कपाल भएको हेर्ने चाहना छ, भुवन दाई के भन्नुहुन्छ तपाईँ?
सरी, के भने?
आकाश र पूजा चाहिँ रियल कपाल होस् भन्ने एउटा फ्यानहरूको चाहना छ होइन?
अब त्यो त उनीहरूको विस हो, उनीहरूको इच्छा हो होइन, म होइन।
दुई आत्माको मिलन भयो भने फिल्म जस्तै हजुर
ए हजुर, फिल्म जस्तै।
त्यो हुनु पर्यो।
Okay, thank you so much तपाईँहरूलाई। अडियन्सलाई के भन्न चाहनुहुन्छ अब?
अडियन्सलाई यही भन्नु छ, तपाईँहरूले एकचोटि सिनेमा हेर्नुहोस्, तपाईँहरूको पैसा खेदो जाँदैन। पूजाले धेरै मेहनत गरेको छ र सुदर्शनको मेहनत छ, सबै टिमको मेहनत छ होइन। र पूजालाई त म ह्याट्रिक गरेको छ, कन्टिन्यू फिल्म हिट दिएको छ, एकदम एकदम पार्टी।
आज पार्टी हुन्छ, आज हामी पार्टी खेल्न जाँदैछौँ।
अब क्याप्टेन र मालिका जुत्दैन त्यसो भए।
हामीले त्यस्तो केही सोचेकै छैन होइन, हामीले त्यो उहाँहरूलाई थाहा होला, उहाँहरूलाई थाहा होला।
उनीहरूलाई तिमीहरूलाई थाहा होला, तिमीहरू बिहा हो।
Okay, thank you so much. Jai Ram Kahani, Jai Ram Kahani.
Jay Ram.
Thank you,
म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो, तर अहिले चाहिँ म कन्फिडेन्स साथ भन्छु कि एकदम राम्रो छ।
thank you so much हो।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाईँ नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।